ऊ भएर त तपाईँले काम गर्न पाउनुभयो, हामीलाई
अर्को आउँछ मुला छोड्यो। त्यस्तो कुरा गर्ने हो त एउटा कुरा एउटा गर्ने हो होइन। मान्छेले
बच्चा होइन नि त, उसलाई एउटा पनि बच्चा होइन नि त। उसले दियो भने त्यही हुन्छ। राम्रो मान्छेले नचाहिने कुरा गर्छ त। भएको कुरा त भन्न पाइयो, तर बढाइ चढा अर्का कुरा त
बढाइ चाहिँ अर्का किन कुरा
त्यसमा कसैको पर्ने नै होइन कि हाम्रो लागि बराबर त्यसो त सोच्नै हुन्न। होइन, मिलेर जाने हो।
एउटा यो म भाव तलाउ खोल्छु।
यसलाई छोटो देऊ त।
नमस्ते सबैजनालाई। हामी यतिखेर फेरि पनि थापाथली पछाडिको प्रसिद्धि गृह झन् पछाडिको खाली कम्पाउन्डमा उपस्थित भएका छौँ। रोगले भन्दा भोकले मान्छे नमरुन् भनेर हामी दैनिकी सधैँजसो आज पनि हाम्रो टिम नेपाल र हाम्रो सानो प्रयासको संयुक्त सहकार्यमा सडकमै रहेका छौँ। धेरैजना हुनुहुन्छ। भाउजू, हाम्रो भाउजू हुनुहुन्छ।
नमस्ते, म चाहिँ हाम्रो टिम नेपालबाट। हामी सदाजना आइसकेका छौँ। आज पनि गरिब दुखीहरूको लागि खाना, दाल भात तरकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई हेरेर त्यसपछि हाम्रो यो भिडियोलाई सेयर गरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाँकी कुरा सबै सपना बहिनीले बोल्नुहुन्छ। Thank you so much.
हो होइन, मान्छे बोल्नै हुन्न, बोल्नै हुन्न। होइन, मान्छेको कमी भन्छ कसको के हो त्यही त नि। यस्तो मान्छे अहिले भनेको थियो।
उमेश दादा, दादा,
नमस्ते सम्पूर्णमा। हाम्रो सपनाको फेसबुक पेज हेरेर बस्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी निरन्तर रूपमा यसरी सडकमा बेवारिसे भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई निःशुल्क रूपमा खाना खुवाउने काम गरिरहेका छौँ र विभिन्न ठाउँमा खाद्यान्नहरू पनि वितरण गरिरहेका छौँ। साथसाथै हामीले एकदमै अप्ठ्यारोमा परेका बिरामीहरूलाई अक्सिजन पनि वितरण गरिरहेका छौँ र यो कार्यमा हामीलाई साथ सपोर्ट गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हामी सधैँ जसो आज पनि उपस्थित भइरहेका छौँ। रोगले भन्दा बढी मान्छे भोकले नमरुन् भनेर हामी दैनिकी रूपमा यसरी सडकमै आइरहेका हुन्छौँ। कसैलाई पनि रहर हुँदैन यसरी कसैले खाना लिएर आउला, एक छाक खाना लिएर आउला र हामी खाएर आफ्नो पेट भरौला भनेर बस्ने रहर कसैलाई पनि हुँदैन। सबैको आफ्नो बाध्यता, आफ्नो परिस्थितिले गर्दा उहाँहरू यसरी सडकमा बेवारिसे जीवन बिताउन बाध्य हुनुभएको छ। लकडाउन खुलेको भए सबैजनाको आफ्नै काम छ, सबैजनाको आफ्नै बिहान बेलुका मजदुरी गरेर साँझ आफ्नो परिवारको पेट पाल्ने धेरैजना परिवार हुनुहुन्छ। यो लकडाउनले गर्दा सबै कामहरू बन्द भएको छ, सबै कामहरू रोकिएको छ र केही पनि गर्न पाउनु भएको छैन। धेरैजनाले भन्नुहुन्छ गरिरहेको कामलाई किन यसरी बाहिर देखाएको, सो अफ गरिरहेको यताउति भन्नुहुन्छ। त्यो हामीलाई पनि कुनै रहर हुँदैन। कसैको बाध्यतालाई, कसैको बाध्यता परिस्थितिलाई एउटा क्यामेरामा कैद गरेर बाहिर देखाउनुको लागि हामीलाई कुनै पनि रहर हुँदैन। तर पनि हामीलाई के लाग्छ भने यसरी हामी घरमा आनन्दले बसेर सुतेर खाना खाएर तन्न खाएर आनन्दले सुतेर बसिरहेको हुन्छ भने सडकमा भएका ती व्यक्तिहरूले कुन अवस्थामा हुनुहुन्छ त? सडकमा भएका व्यक्तिहरू कसरी यस्तो अवस्थामा बसिराख्नु भएको छ, एक साथ खानाको लागि कसरी उहाँहरू लाछाचुरी गर्नुहुन्छ त भनेर हामी बुझ्न जरुरी हुन्छ। त्यही कारणले गर्दा हामी सबैजना हाम्रो टिम नेपालको इन्टायर फ्यामिली हामी यतिखेर उपस्थित भइसकेका छौँ। सबैजना हुनुहुन्छ। तपाईँहरू सबैजना सुरक्षित भएर बसिदिनु होला। जो जहाँबाट हुनुहुन्छ, जसले जहाँबाट सक्नुहुन्छ आफ्नो ठाउँबाट सबैजनाले साथ दिनुहोला। कोरोना छ, कोरोना सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ, लकडाउन थपिँदै गइरहेको छ, रोगले र भोकले मान्छेहरू मर्ने अवस्था आइरहेको छ। अहिलेको समयमा हामीले हाम्रो टिम नेपालबाट विभिन्न किसिमको खाद्यान्नहरूदेखि लिएर विभिन्न किसिमको सहयोगहरू हामीले गरिरहेका छौँ। त्यसमाथि हाम्रो अक्सिजनको पनि निःशुल्क अक्सिजन सेवाहरू पनि हाम्रो भइरहेको थियो। धेरै अक्सिजनको लागि फोनहरू आइरहेको छ। मन त लाग्छ जति पनि हामीलाई दुःखमा छौँ भनेर गरेका फोनहरू हुन्छ, त्यो सबै फोनहरूको सबैजनाको पीडालाई हामीले मुक्त गर्न सकौँ, सबैजनाको दुःखलाई हामीले टार्न सकौँ। तर अफसोस हामीले अत्यावश्यक एकदमै कमजोर भएका व्यक्तिहरूको लागि मात्रै हामीले गरिरहेको हुन्छौँ। हाई ल दादा बोल।
हामीले निरन्तर अप्ठ्यारोमा परेको नागरिकको लागि भोक र रोगबाट जोगाउनको लागि निःशुल्क खाना, खाद्यान्न र निःशुल्क अक्सिजन अभियान गरिरहेका छौँ। यो अभियानमा संसारभरिबाट छरिएर बस्नुभएको आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको साथ सहयोग, माया ममताले गर्दा अझ धेरै काम गर्ने हौसला मिलेको छ र भिडियोलाई धेरैभन्दा सेयर गर्ने।
र एकजनाले ठ्याक्कै कमेन्ट गर्नुभएको छ कि तपाईँलाई खाएको फोटो भिडियो किन हाल्नु पर्यो, निस्वार्थ सेवा गर्ने भए नहाले पनि हुन्छ, यो सब देखावटी हो भनेर भनेको छ, के भन्नु?
ठिक छ, राइट कुरा, तपाईँको विचार किन भन्दा राख्न सक्नुहुन्छ, हामी सम्मान गर्छौँ। तर यो देखाउनुको तात्पर्य के छ भन्दाखेरि यही देखेर नै कति अप्ठ्यारोमा परेको नागरिकहरू हामी कहाँ आउनुहुन्छ। यदि हामीले अक्सिजन बाँडेको नदेखाएको भए, स्मरण रहोस्, तपाईँलाई भन्न चाहन्छु, चैतको 14 गतेदेखि अघिल्लो वर्ष निःशुल्क खाना सुरुवात काठमाडौँमा सुरुवात गर्ने चाहिँ हाम्रो टिम नेपाल हो र अहिले पनि निःशुल्क अक्सिजन हेर्नुहोला हामीले गरेका थियौँ र अहिले दैनिक 500 देखि 800 जनालाई निःशुल्क अक्सिजन पुर्याइरहेको छ। हामी लगायत हामी जस्तै देशैभरि छरेर रहेको विभिन्न सङ्घ संस्थाहरू यदि हामीले नदेखाएको भए आज ती 800 जना जतिले दैनिक 500 देखि 800 निःशुल्क अक्सिजन पाउनुहुन्न थियो। आज हामीले खाना बाँडेको यदि नदेखाएको भए देशैभरि चाहिँ आज सिकेर खाना बाँड्नुहुन्न थियो। फेरि अर्को कुरा स्मरण होस्, निःशुल्क कपडा ब्याङ्क हामीले पहिलो पटक काठमाडौँको अनामनगरमा खोलेर नदेखाएको भए आज देशका कुना कन्दराहरूमा निःशुल्क कपडा ब्याङ्क खोलिँदै थियो। तपाईँको कमेन्टलाई म सम्मान गर्छु, तर त्यो कमेन्ट गर्नुभन्दा पहिला तपाईँले के गर्नुभयो समाजलाई, तपाईँको पर्सनल पनि पेजहरूमा हामी हेरौँला र तपाईँले के गर्नुभयो, के गर्दै हुनुहुन्छ, आउनुहोस् हामीसँग कुरा गर्नुहोस्। हाम्रो कमी कमजोरी यदि हो भने हामीले देखाएर अरूले सिकेर धेरैले सेवा पाउनु भएकोमा तपाईँ दुखी हुनुहुन्छ भने हामी तपाईँसम्म हाम्रो टिम नेपालको तर्फबाट म माफी माग्न चाहन्छु। तर सबै कुरा देखाएर गर्दा राम्रो हुन्छ। नागरिकको अवस्था यस्तो छ, राज्यले हेरेन भनेर गर्न खोजेको हो र तपाईँले प्लिज नदेखाइकन शेष घलेले जस्तै 500-700वटा घर बनाउनको लागि म अनुरोध गर्छु। तपाईँको विचारलाई म सम्मान गर्छु।
धन्यवाद दाइ। सबैजनाको आफ्नो आफ्नो विचार हुन्छ, सबैजनाको आफ्नो धारणा हुन्छ। अब कतिपयले नदेखाइकन समाजसेवा गर्ने भन्नुहुन्छ, तर हामी किन देखाउँछौँ भने अघि नै दादाले पनि भन्नुभयो, हामीले देखाउनुको पछाडि एउटा कारण हुन्छ। हामीले यसरी देखाएर गर्ने बेला तपाईँहरूलाई पनि त्यस्तो मनमा आओस्, तपाईँहरू घरबाट बाहिर निस्किँदै गर्दा कोही त्यस्तो भोको व्यक्तिहरू देख्नुहुन्छ, तपाईँहरू घरबाट बाहिर निस्कँदै गर्दा त्यस्तो कोही खाना खान नपाएर बसेको व्यक्तिहरू देख्नुहुन्छ भने तपाईँले खाँदै गरेको गाँसलाई पछाडि छुट्याएर दिन सक्नुहुन्छ है भनेर हामीले देखाइरहेको हुन्छौँ। अघि नै पनि मैले भनेको थिएँ, हामीलाई पनि कुनै रहर हुँदैन कसैको बाध्यतालाई एउटा क्यामेरामा कैद गरेर देखाउनको लागि। तर के भन्नु, तपाईँहरू सबैजनाको जय होस्। तपाईँहरूले हामीले गरिरहेको प्रत्येक कामलाई हामीले निहाल्नुहुन्छ, तपाईँहरूले हामीले गरिरहेको कामलाई हौसला दिनुहुन्छ, हौसला दिनुहोस्। हामीले गल्ती गरेको ठाउँमा सल्लाह सुझावहरू दिनुहोस् र यदि हामीले कुनै ठाउँमा तपाईँहरूलाई धेरै एकदमै धेरै अधिकार छ, हामीले गल्ती गरेको ठाउँमा हामीलाई कराउने र हामीले राम्रो गरेको ठाउँमा हौसला दिने तपाईँहरूलाई एकदमै धेरै अधिकार छ। तपाईँहरूले गरिरहेको यो माया, तपाईँहरूले हामीलाई आलोचना गर्ने पनि हाम्रो भगवान् हो र हामीलाई हौसला दिने सबैजना हाम्रो भगवान् नै हो। किनकि आलोचना गर्ने व्यक्तिहरूले गर्दा नै हामीलाई एक किसिमको ऊर्जा आउँछ। उहाँले यस्तो भन्नुभयो भने हामीले अझ राम्रो गरेर देखाउनुपर्छ, अझ राम्रो गर्नुपर्छ। अनि हौसला दिने व्यक्तिहरू त यत्तिकै हुनुहुन्छ, उहाँहरूको त के तारिफ नै गरौँ। तपाईँहरूको यो माया ममता हौसला साथले गर्दा नै हामी दिन प्रतिदिन अगाडि बढ्न सकिरहेको छ, दिन प्रतिदिन ऊर्जाहरू आइरहेको छ। म एलएस दादालाई जोड्न चाहन्छु।
नमस्ते सम्पूर्णमा, म एलएस हामी हाम्रो टिम नेपालबाट। हामीले निरन्तर रूपमा पहिलो लकडाउनदेखि नै सडकमा भएका व्यवहारिक सडक नागरिक दाजुभाइ तथा दिदीबहिनीहरू जो जो रोजगारी गुमाएका मजदुर वर्गलाई निरन्तर रूपमा निःशुल्क भोजन गराइरहेका छौँ र घरमै चुलो भएका नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई घरमै पुगेर पनि खाद्यान्नहरू वितरण गर्दै आइरहेका छौँ। र अहिलेको दोस्रो कोरोनाको बेला निःशुल्क खाना खाद्यान्न वितरणको अलावा निःशुल्क अक्सिजन पनि वितरण गरिरहेका छौँ, गराइरहेका छौँ। र यस कार्यमा हामीलाई साथ सहयोग र सपोर्ट गर्नुहुने सम्पूर्ण स्वदेश तथा विदेशमा बस्नुहुने हाम्रा मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। रोगले र भोकले कोही पनि नेपालीले अकालमा ज्यान गुमाउन नपरोस् भनेर हामी दैनिकी खटिरहेका छौँ। हामीलाई पनि कुनै धेरैजनाले भन्नुहुन्छ नाटक देखायो देखावटी हो भनेर, हामीलाई पनि कुनै रहर हुँदैन। यो एकदम पेन्डेमिक समयमा, यो महामारीको समयमा, रोग र भोकको सिजन चलिरहेको समयमा हामीलाई पनि कुनै रहर हुँदैन। बाहिर आएर यसरी उहाँहरूसँग हातेमालो गर्दै उहाँहरूसँग एउटा पारिवारिक आत्मीयता साध्नको लागि हामीलाई पनि कुनै रहर हुँदैन। हामीलाई पनि घरमा आनन्दले सुतेर बस्नु मन लाग्छ, तर हामी घरमा सुतेर बस्दै गर्दा हामीले घरमा आमा बुबाले पकाएको मिठो खाना खाँदै गर्दा बाहिर सडकमा भएको व्यक्तिहरूले के खाएर बस्नुभएको छ त, उहाँहरू कुन अवस्थामा सुतिराख्नु भएको छ त भनेर बुझ्न एकदमै जरुरत हुन्छ। त्यही कारणले गर्दा तपाईँहरूले दिने प्रतिक्रिया हाम्रो लागि एकदमै हामीलाई ऊर्जा हो भनौँ। तपाईँले जुन सक्नुहुन्छ, जे सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यस्तै किसिमको प्रतिक्रिया दिनुहोस्। तपाईँले यदि हामीले कुनै ठाउँमा कमी कमजोरी गल्तीहरू गरेको छ भने तपाईँले हामीलाई सुध्रिने मौका दिनुपर्छ। सुझाव सल्लाह सुझावहरू दिँदै गर्नुहोला। रोगले र भोगले कोही पनि नेपालीहरू मर्नु नपरोस् भनेर हाम्रो टिम नेपालको इन्टायर फ्यामिली हामी खटिरहेका छौँ। सबैजनालाई सेयर गरिदिनु होला। भाउजू, धेरैजनाले यहाँ एउटा अक्सिजनको कुरा सोधिराख्नु भएको छ, अक्सिजनको बारेमा भनिदिनु न।
अक्सिजनको बारेमा चाहिँ हाम्रो टिमले अक्सिजन बाँडिरहेको छ होइन। हामीलाई चाहिँ यहाँ काठमाडौँबाट चाहिँ स्वयं बिरामी उपस्थित भएर PCR को पोजिटिभ रिपोर्ट र डाक्टरको रेकमेन्डेसन लेटर भयो भने चाहिँ दिने, तर संस्थागत रूपमा अलिक ढिला हुने भन्ने जानकारी हामीले पाएकोले अनि हाम्रो गाडी चाहिँ हिजोदेखि लाइनमा छ, हामीले त्यो आयो भने वितरण गर्छौँ। फेरि अर्को कुरामा एउटा के स्पष्ट गराउन चाहन्छु यहाँहरूलाई भने हाम्रो टिमले जुन अक्सिजन बाँडेको छ त्यो चाहिँ एकदमै गरिबहरूको लागि, जसको एउटा सिटामोल किन्ने पैसा हुँदैन, जोसँग एक रुपियाँ नै पैसा छैन, जो चाहिँ सरकारी हस्पिटलहरूमा छटपटाइरहनु भएको छ उहाँहरूको लागि हो। हामीले पैसामा होइन, यो चाहिँ हामीले फ्रीमा दिइरहेको छौँ उहाँहरूलाई होइन। सो हामीले पहिले पनि बाह्रबाट ल्याएर बाँडेका हौँ, हामीलाई यहाँ अथोरिटी थिएन होइन स्वास्थ्य मन्त्रालयबाट। हामीले अहिले फेरि उहाँ जान तयारी गर्दै थियौँ, फेरि यहाँ लाइनमा राखौँ न एउटा गाडी भनेर हामीले लाइनमा हिजोदेखि राखेको अवस्था छ। त्यो आएपछि हामीले कुनै पनि हाम्रो त्यो केही हेरेर होइन, हामीले चाहिँ एकदमै गरिबहरूलाई होइन स्वयं आफै गएर हस्पिटलहरूमा हेरेर हामीले त्यसरी वितरण गर्छौँ। धेरै फोनहरू आएको छ, हामीले सबै फोन आएकोहरूलाई दिन सकेका छौँ, सरी भन्न चाहन्छु होइन, किनभने हामीलाई केही थोरै मात्रामा दिइन्छ, दिनमा 5-10वटा, दिन 2-3 दिन 4-5 दिनमा 5-10वटा दिइन्छ। पहिले हामीले बाह्रबाट भरेर ल्याउने गरेको कस्ट पनि त्यहाँ जान आउन गाडी खर्च धेरै लाग्ने भएकोले हामीले त्यो पनि अहिले गर्न सकेको अवस्था छैन होइन। अनि अहिले यहाँ चाहिँ हाम्रो गाडी लाइनमा छ, आएपछि हामी सबैलाई बाँड्छौँ।
हस्, धन्यवाद। तपाईँहरूको जिज्ञासालाई पनि क्लियर गरिदिइसक्नु भएको छ। अक्सिजन हामीले निरन्तर रूपमा गरिरहेको छौँ। धेरैजनाले फोन गर्नुहुन्छ अक्सिजनको लागि भनेर, तर हामीले त्यो अक्सिजनहरू त्यस्तो व्यक्तिलाई दिने गर्छौँ जो हस्पिटलको बेडमा हुनुहुन्छ तर अक्सिजन किन्ने अवस्था नभएर छटपटिराख्नु भएको बिरामीहरूको लागि मात्र हामीले गरिरहेको छौँ। त्यसमा तपाईँहरू सबैजनाले हामीलाई हौसला दिनुभएको छ, राम्रो छ भनेर सल्लाह सुझावहरू दिइराख्नु भएको छ। एकदमै धेरै धेरै सम्पूर्ण इन्टायर फ्यामिलीलाई, सम्पूर्ण इन्टायर सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृपया सेयर गरिदिनु होला। Thank you.